नमस्कार, म सुरेश खनाल। आइसिटी ट्रेन्ड्स तथा एमसिक्यू सिरिजको लागि तयार गरिएको यो भिडियो सिरिजमा हामी HTML का क्वेसनहरू, मोडल सेट्समा भएका HTML का क्वेसनहरूको सल्युसन प्रस्तुत गरिरहेका छौँ। यसभन्दा अगाडिका भिडियोहरूमा स्याम्पल सेट 1, 2 र 3 का HTML क्वेसनहरूको सल्युसन गरेको थिएँ भने आजको यस भिडियोमा चाहिँ स्याम्पल सेट 4 को HTML क्वेसनको सल्युसन प्रस्तुत गर्न गइरहेको छु। स्याम्पल सेट 4 को क्वेसन नम्बर 4, 5, क्वेसन नम्बर 5 मा HTML को प्रश्न छ। यसमा भनिएको छ, create two HTML files. On the first file, make the text ICT Trends computer operator preparation scroll. Create link on that scrolling text so that it will take you to the second file if clicked. Display a picture on the second file and it should go to the first file if the picture is clicked. यहाँ दुईवटा HTML फाइलहरू क्रिएट गर्नको लागि क्वेसन छ। फर्स्ट फाइलमा एउटा स्क्रोलिङ टेक्स्ट देखाउने र त्यो स्क्रोलिङ टेक्स्टमा क्लिक गर्दाखेरि सेकेन्ड फाइलमा जाने लिङ्क राख्ने भन्ने छ भनेदेखि दोस्रो फाइलमा एउटा इमेज डिस्प्ले गर्ने र त्यो इमेजमा क्लिक गर्दाखेरि चाहिँ पहिलो फाइलमा जाने खालको त्यो लिङ्क मेकानिजम मिलाएर HTML file create गर्नु पर्दैछ। ओके, HTML फाइलको लागि म नोटप्याड खोल्दैछु। यो नोटप्याड भयो। फर्स्ट अफ अल HTML को स्केलेटन चाहिँ HTML head slash head, यो चाहिँ हेड पोर्सन, बडी स्ल्यास बडी, यो बडी पोर्सन र स्ल्यास HTML, HTML close भयो। यो स्केलेटन पहिला लेखिहालौँ। त्यसपछि म यो फाइललाई सेभ गर्न गइरहेको छु। फाइलको नाम यो हुनुपर्छ भनेर दिएको छैन, त्यस कारणले गर्दाखेरि फाइल सेभ एज, सेभ गर्ने डेस्कटपको मेरो वर्किङ फोल्डर, त्यसमा save as type asterisk dot asterisk choose गर्नुपर्छ, अल फाइल्स चुज गर्नुपर्छ। म यहाँ एउटा फर्स्ट फाइल डट HTML भन्ने एउटा फाइल यसलाई यो नाममा सेभ गरेँ र यही फाइललाई फेरि फाइल सेभ एज, दुईवटा फाइल बनाउनु भनेको छ हामीलाई। अब सेकेन्ड फाइलमा पनि यही नै चाहिन्छ, त्यस कारणले गर्दाखेरि फर्स्ट फाइल त्यो भयो भने सेकेन्ड फाइल डट HTML, त्यही फाइललाई मैले सेकेन्ड फाइल भनेर ओपन गरेँ। ओके, अब अहिले हामी सेकेन्ड फाइलमा छौँ। सेकेन्ड फाइलमा छौँ भनेपछि सेकेन्ड फाइलमा बनाउन दिएको के थियो, display a picture on the second file भनेको छ। हामी बडी र स्ल्यास बडीको बिचमा, यहाँ चाहिँ वेब पेजभित्र देखिने कन्टेन्टहरू बडी स्ल्यास बडीको भित्र लेखिनुपर्छ। यहाँ अब पिक्चर देखाउनको लागि HTML मा भएको ट्याग के भन्दा IMG भन्ने ट्याग, IMG, र कुन चित्र देखाउने भन्ने स्पेसिफाई गर्नको लागि SRC भन्ने एट्रिब्युट चाहिन्छ। यो SRC एट्रिब्युटको भ्यालुमा पिक्चरको नाम म यहाँ nature.jpg भन्ने पिक्चर प्रयोग गर्न गइरहेको छु। यो सोर्स दिँदाखेरि सोर्स इक्वल्स nature.jpg, यदि तपाईँको यो पिक्चरको फाइल यदि सेम फोल्डरमा छ जहाँ तपाईँले सेकेन्ड फाइल डट HTML store गर्नुभएको छ, सेकेन्ड फाइल HTML र nature.jpg दुइटै फाइल एउटै फोल्डरमा छ भनेदेखि यहाँ तपाईँले सोझै फाइलको नाम मात्रै दिए पुग्छ। फर इक्जाम्पल मेरो वर्किङ फोल्डर जस्तो यो भयो, यो मेरो वर्किङ फोल्डरमा nature.jpg भन्ने चित्र यहाँ छ भने फर्स्ट फाइल सेकेन्ड फाइल यहाँ छ। यी सबै फाइलहरू मेरो एउटै फोल्डरमा भएको कारणले गर्दाखेरि पाथ स्पेसिफाई गर्नु परेन, पाथ बनाएर दिइरहनु परेन, फाइलको नाम मात्र दिए पुग्यो। होइन भने तपाईँले यहाँ यो फाइल कलन स्ल्यास स्ल्यास गरेर अनि फाइलको लोकेसन, यो चित्रको लोकेसन कहाँ छ, पिक्चर कहाँ छ, त्यसको त्यो लोकेसन दिनुपर्ने हुन्छ। यदि त्यसरी दिनुपर्ने भयो भनेदेखि त्यो पाथ कसरी थाहा पाउने अथवा त्यो सोर्स, कम्प्लिट सोर्स कसरी दिने भन्नको लागि चाहिँ के गर्न सक्नुहुन्छ भनेदेखि जस्तो nature.jpg भन्ने यो फाइललाई ड्र्याग गरेर लिएर आउनुहोस्। म ब्राउजर खोल्नु, जस्तो nature.jpg भन्ने फाइललाई ड्र्याग गरेर ब्राउजरको नयाँ ट्यागमा जस्तो यहाँनिर लिएर आएर छोडिदिनु, त्यो पिक्चर देखिन्छ र यो पिक्चरको चाहिँ पाथ यो हुन्छ। यो पुरा पाथ, यति पाथ चाहिँ कपी गरेर अनि तपाईँले नोटप्याडमा, नोटप्याड जुन कोड थियो यहाँ चाहिँ पेस्ट गर्नुपर्छ। सरी, यो कपी भएको छैन रहेछ, कपी, यसलाई नोटप्याडको हाम्रो कोडको यहाँ लिएर आएर पेस्ट गर्ने, यो तरिकाले दिनुपर्छ। यदि तपाईँको HTML file छुट्टै अर्कै फोल्डरमा र JPG file अर्कै फोल्डरमा छ भनेदेखि कम्प्लिट पाथ दिनुपर्छ। कम्प्लिट पाथ यो अनुसार दिनुपर्ने हुन्छ, फाइल कलन स्ल्यास स्ल्यास स्ल्यास, त्यसपछि C colon slash user slash, यो चाहिँ मेरो कम्प्युटरमा फोल्डरको हाइरार्की अनुसारले यो फरक पर्न सक्छ। मेरो डेस्कटपसम्म आइपुग्नको लागि यो हाइरार्की भयो।
यदि तपाईँको दुईटै फाइल एउटै फोल्डरमा छ भनेदेखि त यति यी सबै चाहिएन, जस्ट फाइलको नाम मात्र दिए पुग्छ। Okay, image equals source equals यो। यदि तपाईँलाई पिक्चरको साइज डाइमेन्सन कन्ट्रोल गर्नुपर्ने छ भनेदेखि विड्थ इक्वल्स टु कति दिने, जस्तो 250 पिक्सलको चित्र बनाउँ यसलाई। हाइट बताउनु पर्छ भने हाइट पनि मेन्सन गर्न सक्नुहुन्छ। यो अनुसारले आइएमजी भन्ने ट्याग एउटा राखिदिनुहोस्। यति भयो भने यो सेकेन्ड फाइललाई को लागि पुग्छ। म यसलाई सेभ गरिदिएँ। यो हेडमा एउटा टाइटल राखौँ, कुन चाहिँ फाइल हो भन्ने कुरा देखियोस्। Title second file slash title. Okay, यो चाहिँ हाम्रो सेकेन्ड फाइल भयो। म यसलाई सेभ गरेँ। त्यसपछि अब फर्स्ट फाइल हामीले अघि जुन सेभ गरेका थियौँ skeleton first file dot HTML, यो फाइल यो छ। यसलाई राइट क्लिक गरौँ अनि open with notepad double click गऱ्यो भने त यो ब्राउजरमा खुल्छ। ब्राउजरमा चाहिँ आउटपुट देखिन्छ। हामीलाई आउटपुट होइन कोड चाहिएको, त्यस कारणले गर्दाखेरि ओपन विथ गरेर नोटप्याड भनेर चुज गऱ्यौँ। यो अब हाम्रो फर्स्ट फाइल डट एचटिएमएलमा छौँ। फर्स्ट फाइलमा हामीलाई के गर्नु भनेको छ भन्दा on the first file make ICT Trends, यो स्क्रोलिङ टेक्स्ट चाहिने छ। ओके, यो बडी र स्ल्यास बडीको बिचमा स्क्रोलिङ टेक्स्टको लागि ट्याग के छ, मार्क्यू। त्यसपछि देखाउनु पर्ने टेक्स्ट कुन हो, ICT Trends computer operator preparation. Mark, यहाँबाट स्क्रोलिङ टेक्स्ट सकियो भन्नको लागि स्ल्यास मार्क्यू दिनु पर्यो अनि स्ल्यास बडी स्ल्यास एचटिएमएल। यहाँ एउटा टाइटल पनि राखिदिउँ, टाइटल। यो चाहिँ हाम्रो फर्स्ट फाइल हो, स्ल्यास टाइटल। हेड यहाँ सकियो, बडी पोर्सन यो स्टार्ट भयो, बडी यहाँ सकियो। ओके, यसलाई पनि म सेभ गरौँ, फाइल सेभ। अब क्वेसनले के मागेको थियो भने यो मार्क्युमा क्लिक गऱ्यो भने, यो स्क्रोलिङ टेक्स्टमा क्लिक गर्दाखेरि सेकेन्ड फाइलमा जानुपर्छ। त्यसको लागि लिङ्क राख्नको लागि हामीलाई एङ्कर ट्याग युज गर्नुपर्छ, ए भन्ने ट्याग। अब यो ए ट्यागको एट्रिब्युट एचआरइएफ भन्ने एट्रिब्युट हाइपर रिफरेन्स, यो एङ्करले कहाँ रिफर गर्ने त, कता पोइन्ट गर्ने भन्दा एएचआरइएफ इक्वल्स टु, यदि यो मार्क्युमा क्लिक गर्यो भनेदेखि सेकेन्ड फाइल खुल्नुपर्छ। त्यस कारणले गर्दा सेकेन्ड फाइल डट एचटिएमएल दोस्रो फाइलको फाइल नेम त्यहाँ दियौँ हामीले, एङ्कर क्लोज गरिदियौँ। र यो एङ्कर कहाँसम्म एङ्कर आउनुपर्छ, लिङ्क कहाँसम्म आउनुपर्छ भन्दा यो स्ल्यास मार्क्युभन्दा पछाडि स्ल्यास ए, यहाँबाट लिङ्क टुङ्गियो, यहाँभन्दा पछाडिकोलाई लिङ्क गर्नु पर्दैन भन्नको लागि स्ल्यास ए त्यहाँनिर दिइदिने। ओके, अब यसलाई म सेभ गर्दैछु। एकचोटि ब्राउजरमा खोलेर हेरौँ यो फर्स्ट फाइल कस्तो खुल्छ। फर्स्ट फाइल डबल क्लिक गरेँ, यता ब्राउजरमा आइसिटी ट्रेन्ड्स कम्प्युटर प्रिपरेसन त्यो स्क्रोल भइरहेको छ र यसमा क्लिक हात बनेर आएको छ, माउस पोइन्ट लाग्दाखेरि क्लिक गऱ्यो भनेदेखि सेकेन्ड फाइलमा आइपुग्यो। ओके, यहाँसम्म ठिक छ, फर्स्ट फाइल ठिक भयो। अब सेकेन्ड फाइलको हाम्रो यो जुन इमेज छ, यो इमेजमा क्लिक गर्दाखेरि फर्स्ट फाइलमा जानुपर्ने थियो। यो इमेजमा पनि लिङ्क राख्न बाँकी छ। हामी त्यसको लागि चाहिँ फर्स्ट फाइल सेकेन्ड फाइललाई एडिट गरौँ। सेकेन्ड फाइल ओपन गर्नुहोस्, आइएमजी राखेको जुन ठाउँ छ यो इमेजमा लिङ्क राख्नु पर्यो। त्यस कारणले यतिभन्दा यो मैले अहिले हाइलाइट गरेको भन्दा अगाडि ए चाहियो र योभन्दा पछाडि स्ल्यास ए चाहियो। अगाडिपट्टि एङ्कर रिफरेन्स कहाँ कहाँ यसले कहाँ पोइन्ट गर्ने, केलाई खोल्ने, href equals to first file dot HTML, खोल्नुपर्ने चाहिँ फर्स्ट फाइलमा हो र लिङ्क कहाँबाट कहाँ गएर अन्त्य हुन्छ भन्दा यो इमेज सकिएपछि लिङ्क अन्त्य हुन्छ। यहाँनिर स्ल्यास ए राखिदिनुहोस्, यसलाई सेभ गरौँ। अब यो सेकेन्ड फाइललाई म खोलेर हेर्छु ब्राउजरमा। सेकेन्ड फाइल हाम्रो यो भयो, यसलाई डबल क्लिक गरौँ, ब्राउजरमा सेकेन्ड फाइल खुल्यो। यसमा क्लिक गर्दाखेरि अब यो फर्स्ट फाइलमा आइपुग्छ, स्क्रोलिङ टेक्स्ट देखियो। स्क्रोलिङ टेक्स्टमा क्लिक गऱ्यो भने सेकेन्ड फाइलमा पुग्छ, इमेज देखियो। यसरी यो दुईवटा फाइलको बिचमा लिङ्क रहने गरेर दुईवटा फाइल क्रिएट गर्नु भनेको थियो, त्यो हामीले गऱ्यौँ। ओके, हाम्रो फर्स्ट फाइलको कोड सिम्पल यति मात्र हुन्छ, एउटा मार्क्यू राख्ने, स्क्रोलिङ टेक्स्ट, त्यसको अगाडि एङ्कर ट्याग एएचआरइएफ भनेर दिने र पछाडि स्ल्यास ए एङ्कर सिद्धियो भन्नको लागि। फर्स्ट फाइलमा यति मात्र लेखे पुग्छ भने सेकेन्ड फाइलमा चाहिँ एउटा इमेज डिस्प्ले गर्ने आइएमजी ट्याग र त्यो आइएमजी ट्यागलाई चाहिँ ए स्ल्यास एले इन्क्लोज गरिदिने, अगाडिपट्टि ए एङ्कर ट्याग, पछाडिपट्टि स्ल्यास ए ट्याग। यति गर्नुभयो भनेदेखि यो क्वेसनको 5 मार्क्सको 3, 5 नम्बरको 3 मार्क्सको लागि चाहिँ सल्युसन पुग्छ। होप यसले तपाईलाई हेल्प गर्छ होला। हामी फेरि अर्को भिडियोमा अर्को स्याम्पल सेट ५ को HTML क्वेसनको सल्युसन हेर्नेछौँ। यस भिडियोलाई लाइक तथा सेयर गरेर मलाई मद्दत गर्नुहुन्छ भन्ने आशा लिएको छु र तपाईँ यो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियोको तल सब्सक्राइब बटन छ, त्यो बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला। त्यो भयो भने योभन्दा पछिका मैले भिडियोहरू अपलोड गरेको बेलामा तपाईहरुकोमा नोटिफिकेसन आउँछ र तपाईहरुले तुरुन्तै त्यसको जानकारी पाउनुहुनेछ। तपाईहरुको सब्सक्रिप्सन, लाइक र सेयर मेरो लागि महत्त्वपूर्ण छन्, नबिर्सनुहोला। हस् त, अर्को भिडियोमा फेरि भेट्छौँ। आजलाई यति नै, धन्यवाद।